जुन जोगी आए पनि कानै चिरेको भन्ने खालको नयाँ शक्ति हो नि त रवि लामिछाने हो।
हो।
अनि नयाँ शक्तिले त्यस्तो गर्नुहुन्छ त हिजो यस्तै भयो यिनीहरू हो त स्टन्टबाजी भयो भने त हिजो पानी खनेर लगेँ भन्ने अनि गाग्री बोकेर यहाँ आउने त गाग्री बोक्नै पर्दैन नि।
तर हर्कजी पनि स्टन्टबाजी भयो।
दुध कोसी अथवा सुन हाम्रो कोसीको पानी लगेर खुवाउँछु भनेपछि मलाई बजेट पुगेन भने भइगयो नि, मलाई 5 अरब बजेट चाहियो भने गाग्री बोकेर आउनुपर्छ। यही माओवादी नै हो, आउँदैन अब, होइन आउँदैन आउँदैन।
हर्क साम्पाङ आउँदैनन्, रासोपा आउँदैन, रविको समर्थन त खुबै देखिन्छ फेरि।
तपाईँ त सङ्गठनै छैन, के आउँछ र, कहाँ छ सङ्गठन?
अब हर्क साम्पाङ
तपाईँ देख्नुभयो अहिले उपचुनावमा एउटा ऊ त्यहाँ चाहिँ अहिले माओवादी र के भन्छ माधवजीको पार्टीको नाम के अरे समाजवादी होइन, एक मिनट, माओवादी र समाजवादीको सपोर्टबाट त्यहाँ एउटा वडा अध्यक्ष जित्यो।
एकीकृत समाजवादी
अन्त कहाँ जित्यो ल भन्नु त? नयाँ शक्तिले काहीँ काङ्ग्रेस जितेको छ, काहीँ एमाले जितेको छ। हर्कजीको स्टन्टबाजी उहाँ केमा पुग्नुभयो भने पहिला चाहिँ उहाँले गरिबको सेवा गर्ने टेम्पो चलाउनु भयो, हरेक बिरामीलाई अस्पताल पुर्याइदिनु भयो र भोट पाउनुभयो। अहिले उहाँ चाहिँ गरिब आयो भने देख्न पनि नसक्ने हुनुहुन्छ अरे त्यहाँ। अहिले यहाँको राजाले त्यसरी दिएको भए यहाँ राजा रहिरहेको थियो नि।
छ।
यहाँ पनि
के थाहा यहाँ फेरि दिन्छन् कि अब?
कहाँ दिनु, कसले दिने? ज्ञानेन्द्रले दिन्छ। तपाईँ फेरि हावा कुरा गर्नु, खोइ राजा भनेको राजै छैन नेपालमा। अनि
यहाँ राजा ल्याउनलाई त्यत्रो भारतमा अस्ति लखनऊमा त्यहाँ मिटिङ भयो अरे राजा गएपछि।
हो लखनऊ होइन, वासिङटन डिसीमा डोनाल्ड ट्रम्पसँग मिटिङ भए पनि राजा आउँदैन, त्यो ढुक्क हुनुहोस्, आउँदैन आउँदैन।
वासिङटनले भनेपछि आउँदैन?
सी जिनपिङले तपस्या गर्नुपर्छ यहाँ पशुपतिमा आएर। Xi Jinping, Donald Trump, Narendra Modi आएर राजा राजा भने पनि आउँदैन,
त्यस्तो त होइन होला।
100% हो, आउँदैन।
किन राजा फाल्नमा त भारतको धेरै भूमिका छ,
छैन भारतको नेपाली जनताले फालेको मलाई ज्ञानेन्द्रलाई र भारतको भूमिका हुन्छ, नहुने कुरा गर्नुहुन्छ
सबैले त्यही भन्छन्, तपाईँले मात्रै हो नभन्ने।
होइन। मान्छेले भएर हुन्छ, हामी आन्दोलन गर्ने, हामी भारतले फाल्यो
तर तपाईँलाई पनि थाहा छ, क्यामेरामा नभन्नु भए मात्रै हो।
होइन होइन त्यो होइन, हामीले भने कहाँ भारतले फाल्यो? भारतले फाल्यो उहिले फाल्थ्यो त्यो नि, हामीले फाल्यो, जनताले फाल्यो, नेपाली जनताले।
तपाईँहरूले फाल्नुभयो राजा? राजा फालेर ए हामीले एकदमै ठिक गऱ्यौँ भन्ने लागेको छ अहिले।
ओके, हामी गणतन्त्र, हाम्रो रामचन्द्र पौडेल हाम्रो पण्डित गरिबको छोरो राष्ट्रपति छ, ठिक छ नि हामीलाई।
गरिबको छोरा राष्ट्रपति भएर के गर्नु र नेपालको हालत त त्यही छ।
के भारत भाषा राम्रै छ नेपालको हालत, कति नराम्रो छ र? के भाषा, केही भाषा छैन, राम्रो छ अहिले, नराम्रो के छ? ज्ञानेन्द्रले के गरेको थियो र? हिजो वीरेन्द्रको पालामा के भएको थियो र अहिले के भएन? प्रत्येक जिल्लामा अहिले मोटर पुगेको छ। हिजो के थियो?
ऋण हेर्नु न, ऋण कति छ
तपाईँ नै सुर्खेतबाट आउन सक्नुहुन्न थियो हिजो राजा पालामा, अब आउँदैन। यो कुरो चाहिँ पुरानो कुरा, यो 21औँ राजतन्त्र भनेको त पुरानो वंश, त्यस्तो के अर्थ छैन नि। कुनै काहीँ भगवान् विष्णुको अवतार कोही मान्छे हुन्छ? नहुने कुरा अहिले बोलेर हुन्छ त? नगरपालिकाको चाहिँ एउटा हिजो सिपाही आएर ऊ त्यहाँ बदाम भुटेर एउटा गरिबले बेचिरहेको थियो, ल ल्याएर त्यो बदाम सदाम फालिदिएर लात्तीले हिर्काएर त्यो ऊ लिएर गयो।
बालेनको।
बालेनको है कसको त नगरपालिकाको है?
ए नगरपालिका कसको हो त यहाँ?
खै कुन्नी तपाईँ नै भन्नुहोस् अब।
मेयर त बालेन नै हुनुहुन्छ।
यस्तै भ्रष्टाचार विरोधी आन्दोलन गर्छौँ, जोसुकै होस् हामीलाई मतलब छैन, सिस्टम ठिक छ।
कहिले गर्दै हुनुहुन्छ तपाईँहरू भ्रष्टाचारी?
हामी अब चाँडै निकट भविष्यमा हामी एकदम ठुलो आन्दोलन सुरु गर्छौँ, भ्रष्टाचार विरोधी आन्दोलन।
को को मिलेर?
अब त्यो अहिले हाम्रो आफ्नै सङ्गठन छ, हामी यो को को भनेर मान्छेको नाम किन लिनु पर्यो?
पुष्पलाल संस्थान त्यहाँ
हाम्रो आफ्नै सङ्गठन छ, हाम्रो 77 जिल्लामा सङ्गठन छ हाम्रो। तपाईँलाई पार्टी
बालेनहरूलाई चाहिँ सङ्गठन चाहियो भने तपाईँहरूको सङ्गठन नदेखाउने सङ्गठन कस्तो खालको सङ्गठन हो यस्तो?
होइन, हाम्रो अब हेर्नु न पछि तपाईँ देख्नुहुन्छ, पछि त्यो विशाल जुलुस निस्किएपछि अनि के रहेछ भन्ने कुरा पछि अहिले हामी बाहिर निकाल्दैन।
अब तपाईँले हर्क साम्पाङ, रविको अनि बालेनको सङ्गठन नै छैन भन्नुहुन्छ, आफ्नो सङ्गठन कहाँ छ थाहा छैन। अब भन्नुहुन्छ
हाम्रो आफ्नै सङ्गठन छ कि, हाम्रो 77 जिल्लामा सङ्गठन छ, थाहा छैन होइन, हाम्रो तपाईँलाई भन्न जरुरी छैन, भन्दैनौँ हामी त्यो कुरो अहिले भन्दैनौँ, अहिले भन्दैनौँ।
भन्नु पऱ्यो नि त, अब तपाईँले गरिराख्नु भएको छ भने।
हाम्रो आफ्नै सङ्गठन छ, हाम्रो के के छ के के छ, अब त्यो भित्र बाहिर निकालिसकेपछि त्यो खुस्किन्छ, भन्दैन, अहिले भन्दैनौँ।
त्यही भएर नखुस्काउने अहिले।
हामी भ्रष्टाचारको विरुद्ध आन्दोलन गर्छौँ र त्यो भ्रष्टाचारको विरुद्ध आन्दोलन गर्दा कुन कुन पार्टी, कुन कुन मान्छे, कुन कुन नेता हामीसँग आउँछन् ती बाँच्लान्, नभए जान्छन्।
नभए सबै मर्छन्।
तपाईँ केपी ओलीले कामै गरेन भन्नुहुन्छ, अहिले केपी ओलीको ढोरपाटनको मेयर जेलमा छ, केपी ओलीको लेखा समितिको सभापति स्वास्नी अहिले धरोटीमा छुटेकी छ, केपी ओली त्यसको पनि पक्रिसक्यो, केपी ओलीले सांसद बनाएको हाम्रो चाहिँ इच्छाराम तामाङ अहिले जेलमा छ सहकारी ठगीमा। भनेपछि करिब करिब केपी ओलीको सहकारी विभागको सचिव हाम्रो केबी उप्रेती ऊ अहिले जेलमा छ। तपाईँले काम गरेन रविलाई मात्रै गर्यो भन्नुहुन्छ नि, भनेपछि है
काम गरे पनि किन केपी ओलीको यति धेरै विरोध हुन्छ त? उसो भए
विरोध होइन, त्यो सामाजिक सञ्जालले गरेको, त्यो सामाजिक सञ्जाल
उनी कतै जान सक्दैनन् अहिले, जताततै विरोध हुन्छ।
कहाँ
कतै गयो भने विरोध,
विरोध त भइहाल्छ, डेमोक्रेसीमा विरोध सामना गर्नुपर्छ।
यति धेरै विरोध त पहिला हुँदैन थियो नि त केपी ओलीको।
किन नआउनु जहिले पनि तपाईँलाई थाहा छ यो तपाईँले कहाँ भइसकेको हुँदैन थियो, कहाँ कसले भयो होइन भन्ने तपाईँले यो त्यो।
पहिला योभन्दा अघिल्लो कार्यकालमा उनको वा वाइ हुन्थ्यो, I love you KP बा भन्थे। अहिले त कहाँ I hate you भन्छ भन्छन्। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद मुनाजी।
अब अहिले हेर्दाखेरि एकदमै बलियो सरकार देखिन्छ होइन, दुईवटा ठुला पार्टीको सरकार छ।
हजुर,
अब हेर्दा त एकदमै ठिक छ जस्तो देखिन्छ, तर पनि काम जसरी गर्नुपर्ने हो त्यो तरिकाले काम भइरहेको छैन। फेरि यता भीम रावल जुन एमालेबाट निष्कासित हुनुहुन्छ, उहाँले चाहिँ यो सरकार देखिने मात्रै बलियो छैन, यो सरकार चलाउने यिनीले होइन कि बाहिरबाट निर्देशित हुन्छन् र त्यही अनुसार चलाउँछन् भने यो के देख्नु भएको छ तपाईँले दुईटालाई त?
अब उहाँले चाहिँ भीम रावलजीको आफ्नो तर्कलाई छुट्टै कुरा, सरकार त बलियो तपाईँले भने जस्तो बलियो नै छ, किनभने पार्लियामेन्ट्री डेमोक्रेसीमा बहुमत नपरिकन सरकार जाँदैन। जस्तो शेरबहादुर देउवाजीले ओलीजीलाई दिएको समर्थन फिर्ता लिनुभयो भने सरकार गइहाल्यो, रहने प्रश्नै भएन। तर रह्यो तपाईँले भने जस्तो सरकारले काम राम्रो चाहिँ गरेको छैन, किन उसले चाह्यो भने तपाईँको अहिलेसम्म के छ भने तपाईँलाई म इतिहास बताइदिन्छु। अहिले कम्युनिस्ट पार्टीले नेपाली जनताले कम्युनिस्ट पार्टीलाई भोट दिएको भनेको मनमोहन बाको कारणले मात्रै हो। मनमोहन बाले आफ्नै गाउँ आफै बनाउनुदेखि लिएर वृद्ध भत्ता, विधवा भत्ता, अनि त्यसपछि सिँचाइ कुलो, हरेक चुनाव क्षेत्रमा हस्पिटल, यी सब कार्यक्रम ल्याएको हुनाले अहिले चाहिँ नेपाली जनताले चाहिँ भोट दिइरहेका छन्। बाँकी कुनै पनि प्रधानमन्त्रीले जनमुखी कार्यक्रम ल्याएनन्। बाँकी मनमोहन बा बाहेक होइन अरू को को प्रधानमन्त्री भए, प्रचण्ड बा भए होइन, त्यसपछि आएर चाहिँ माधव बा भए, झलनाथ बा भए, बाबुराम बा भए, अनि ओली बा भए, कसैले ल्याएको छैन। र अहिले ओली बाले नराम्रो काम भने राम्रो काम भनेको त्यो पार्वन एउटा सन्धि चाइनासँग गरे, एउटा राम्रै भन्नुपर्छ त्यसलाई। त्यसपछि आएर चाहिँ बिआरआईमा अहिले चाहिँ सम्झौता गरेर आएका छन्, it is good. तर अरू चाहिँ कुनै जनपक्षीय काम होइन, किसानलाई कृषिमा बजेट बढाउन सक्थे कि बिचौलियाले किसानलाई ठगेका छन् होइन, त्यो चाहिँ बिचौलियालाई चाहिँ अन्त्य गरेर चाहिँ डाइरेक्ट सरकारले चाहिँ मूल्य निर्धारण गरेर किसानलाई कृषिप्रति आकर्षित गराउन सक्थे। व्यापार घाटा यत्रो छ, व्यापार घाटा घटाउनु त कृषि आन्दोलन गरेर किसान उत्पादन हुनु पऱ्यो नि, बिना उत्पादन व्यापार घाटा घट्दैन। यतातिर पोलिसी नै छैन। नेपाली काङ्ग्रेसले त त्यो पोलिसी ल्याउँदै ल्याउँदै निजीकरण निजीकरण निजीकरण, उसको त कुरै भएन जसलाई पनि। अस्ति त्यो के अरे त्यो महामन्त्री छ नि झापाको, के नाम कस्तो बिर्सिन्छु, विश्वप्रकाश।
विश्वप्रकाश।
विश्वप्रकाशले के भनेछन् अस्ति एउटा इन्टरभ्यूमा भने, सरकारले नि काहीँ उद्योग खोल्छ भनेछन्, बाँसबारी छाला जुत्ता कारखाना चाहिँ निजीकरण गरेको ठिक छ भनेछन्। हिजो बाँसबारी छाला जुत्ता कारखाना हुँदाखेरि मिलिट्रीले जुत्ता, मिलिट्रीलाई त्यही जुत्ता हुन्थ्यो, चाइना जुत्ता निकासी हुन्थ्यो, थाइल्यान्ड जुत्ता निकासी हुन्थ्यो, व्यापार घाटा थियो त हिजो थिएन नि, थिएन। भनेपछि काङ्ग्रेसको त कुरै नगरौँ, कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीले गर्नुपर्ने काम अहिले ओलीजीले गर्न सक्नुभएको छैन। किन सक्नुभएको छैन त्यो म भन्न सक्दिनँ, उहाँले बताउने कुरा हो।
अब भीम रावलजीले त बिचौलियाको सरकार हो, बिचौलियाको त्यही भएर भन्नु,
अब होइन, अब बिचौलियाको भन्नाले अब भीम रावलजीले त्यसरी भन्न चाहिँ मिल्दैन। किन मिल्दैन भने पार्लियामेन्टमा जितेका मान्छेलाई, पार्लियामेन्टमा चुनाव जितेर आएका 166 जना सांसदको समर्थनमा बनेको सरकार काम गरेन भन्न चाहिँ पाइयो होइन।
बिचौलियाको भन्न पाइएन।
अब बिचौलिया त भन्न पाइएन, किन चुनाव जितेर आएको भयो नि त। काम यसले बिचौलियाको पक्षमा काम गर्यो भन्नु पर्यो, त्यो चाहिँ भन्नु, त्यो उहाँले
बिचौलियाको पक्षमा काम गरेपछि त बिचौलियाकै सरकार भयो।
बिचौलियाको भएन होइन,
जनताको पक्षमा काम गरेन, जनताको एउटा स्तरोन्नति गर्ने काम गरेन,
होइन पख्नु न, होइन जनताको लागि बनेको सरकार त भन्नु पर्यो, काम चाहिँ आम जनताको लागि अथवा गरिब जनताको लागि गरेन भन्नु पर्यो के, गरिब जनताको लागि गरेन, बिचौलियाको लागि गर्यो, धनीको लागि गर्यो, गरिबको लागि गरेन।
बिचौलियाको लागि काम गर्यो हो। त्यसैले यो बिचौलियाको सरकार हो।
धनी र बिचौलियाको भयो, त्यसरी चाहिँ भयो। तर बिचौलियाको सरकार बिचौलियाले बनाएको भन्न चाहिँ मिलेन, बनाउनु त पार्लियामेन्टले बनाएको हो, तर बिचौलियाको पक्ष लियो भन्नु पर्यो,
बिचौलियाको पक्षमा सरकार चलिरहेछ।
चलिरहेछ
त्यही भएर जे यिनीहरूले जे लिएर आएका थिए, जे कमिटमेन्ट गरेर आएका थिए, प्रतिबद्धता थियो, त्यो पुरा गर्न सकेका छैन।
त्यो छैन। त्यो किन कमिटमेन्ट भनेको जनताको सुधार गर्ने। जस्तो तपाईँले मैले पटक पटक भन्ने गरेको छु कि कृषिमा 15%, ऊर्जामा 15 बजेट राख्नुहोस्, अनि तपाईँको चाहिँ हाम्रो ग्लेसियर वाटर बोतलिङ गरेर चाहिँ खाडी राष्ट्रमा निकासी गर्नुहोस् होइन, त्यसरी व्यापार घाटा गर्छ, बाहिर जानै पर्दैन। अहिले भनौँ न, मैले ओलीजीलाई यहाँ जानुभन्दा अगाडि भनेको थिएँ, चाइना जानुभन्दा अगाडि उहाँलाई के भनेको थिएँ भने अरू केही नमाग्नु सी जिनपिङसँग, अरू बिआरआई अन्तर्गत केही पनि नमाग्नुहोस्, सिगात्से काठमाडौँ लुम्बिनी रेल माग्नुहोस्, यति होइन। त्यो चाहिँ अनुदान बनाइदिनुहोस् भन्नुहोस्, उसले बनाइदिइहाल्छ। उसलाई पनि फाइदा छ, किनभने तपाईँको चाहिँ उत्तराञ्चलदेखि उत्तर प्रदेशदेखि बिहारदेखि बङ्गाल 90 करोड जनताको 90 करोड सर्ट बिक्छ उसको चाइनाको, त्यहाँसम्म ल्याइदिन्छ उसले। उसलाई पनि फाइदा छ। यो काम गर्नु हो भने तपाईँको घर घरमा फोटो हुन्छ है ओलीजी भनेको थिएँ मैले, होइन? तर अब ल्याउनु भयो भने यदि सी जिनपिङसँग कन्भिन्स गरेर त्यो रेल बन्ने भयो भने चाहिँ ओलीजीलाई बधाई दिनुपर्छ। अब बनेन भने एउटा जाहिर खाने सरकार हो, कहिले ओलीजीको, कहिले प्रचण्डजीको, कहिले चाहिँ शेरबहादुरजीको, यो जाहिर खाने बस्ने,
जागिर खाने, सत्तामा बस्ने, शक्ति आर्जन गर्ने,
जागिर तलब लिने खाने, त्यति मात्रै कुरा भयो क्या, तलब खाने बस्ने, त्यो त केही भएन नि। त्यहाँ गइसकेपछि त नयाँ नयाँ भिजन ल्याउनु पऱ्यो, नयाँ नयाँ उ गर्नु पऱ्यो, जनतालाई माथि उठाउनु पऱ्यो। अहिले भन्नुहोस् त, हरेक दिन 15वटा लास आइरहेको छ तपाईँको खाडी राष्ट्रबाट, युवाहरूको लास आइरहेको छ। हामी लाज हुँदैन? मलाई लाज हुनुपर्ने हो, ओलीजीलाई लाज हुनुपर्ने हो, माधवजीलाई लाज हुनुपर्ने हो, प्रचण्डलाई लाज हुनुपर्ने हो, शेरबहादुरलाई लाज हुनुपर्ने हो, पर्ने होइन हो। किन गएका त्यहाँ? हरेक महिलाहरूले चाहिँ हेर्नुहोस् त, अस्ति त्यो झापाको महिलाको इन्टरभ्यू मैले हेरेको थिएँ एउटा, कस्तो मलाई आँखाबाट आँसु आयो, जबकि उहाँ त्यो शेखको घरमा भाँडा माझेर आएको, उहाँ पेट बोकेर आउनुभयो। त्यो बच्चा कसको हो? अब कसरी नागरिकता दिनुहुन्छ तपाईँ भन्नुहोस् त, भन्नुहोस् त ओलीजी, अथवा तपाईँ मार्फत है भन्नुहोस् त शेरबहादुरजी, भन्नुहोस् त माधवजी अथवा प्रचण्डजी, जोसुकैजी नि। त्यो किन भयो त भन्दा हाम्रा महिलाहरूले रोजगार पाए खाडी राष्ट्रमा जान्थे, भाँडा माझ्न जान्थे त? जाँदैन थिए नि। यहीँ रोजगार सिर्जना गर्नु पऱ्यो नि त। यो काम चाहिँ सबै दलले, मेरो भनाइ चाहिँ के भने एकले अर्कालाई नेगेटिभ कुरा अब नगरौँ क्या। ओलीको विरोध, शेरबहादुरको विरोध, प्रचण्डको विरोध, माधवको विरोध अथवा उपेन्द्र यादवको विरोध अथवा फल्ना ढिस्काना होइन क्या। अब राष्ट्रिय सहमति गर्ने वाल्मीकि हुने हो क्या। अब ब्याधा हुने होइन। अब हिजो अस्ति ब्याधा भए, घुस खाए, जे जे गरे पनि अब के भन्छ, अब बुढो भइसकेपछि ओली पनि बिरामी छैन, 72तिर त 74 भइसके होइन, शेरबहादुर त 80 नै कटिसके हो कि होइन?
तर पनि सत्ता मोह छ।
अब होइन पक्नु न, तर प्रचण्ड पनि बुढो भइसक्यो, 71 वर्ष भइसक्यो भनेपछि को चाहिँ छ बाँकी? अब त सद्बुद्धि आओ न, तिमीहरूलाई सद्बुद्धि आओस्, मेरो भनाइ यति हो।
अब नयाँ शक्ति आउँदैछ नि त, यिनीहरू डेट अब एक्सपायर भइसक्यो यिनीहरूको। अब नयाँ शक्ति भनेका पनि थुप्रै आएका छन्। फेरि रासोपा छुट्टै छ, अब अर्को साम्पाङ छुट्टै हुनुहुन्छ, गाग्री बोकेर आउनु भएको छ, तपाईँले हेर्नु भएको छ कि छैन? अनि त्यस पछाडि फेरि यो भीम रावलले नयाँ शक्ति ल्याउँछु भन्छन्, नयाँ शक्तिको रूपमा विकास गर्छु भन्छन्।
अब मेरो विचार यस्तो छ क्या, तपाईँको भनाइसँग म असहमत होइन। नयाँ शक्ति आयो त राम्रो कुरा, मेरो उहाँहरूलाई बधाई नै दिउँला। तर नयाँ शक्ति पनि के भन्ने, अब एउटा उखान छ नि, जुन जोगी आए पनि कानै चिरेको भन्ने खालको। नयाँ शक्ति हो नि त रवि लामिछाने हो।
हो,
अनि नयाँ शक्तिले त्यस्तो गर्नुहुन्छ त हिजो यस्तो यस्तो खालको होइन होइन पक्नुहोस् न, होइन होइन पक्नु न, सरकार गएको छैन त्यसरी नभन्नुहोस् न।
तर अहिले त सरकारले छुट दिएको देखाएको छ नि त फेरि। अब सरकार त फेरि त्यही लाइनमा गइरहेको छ,
सरकारले त अहिले सबैलाई, अहिले त ऊ त्यो ऋषिकेशी स्वास्नीलाई अब पक्रेर भागेर इन्डिया गएछ, अहिले आएर चाहिँ अदालतले 10 लाखमा धरोटीमा छुट्यो, उसको चाहिँ पिएलाई पनि अहिले सरकारले थुनिसक्यो। सरकारले चाहिँ त्यस्तो अनावश्यक गरेको छैन। नयाँ शक्ति आउन् न, पुरानो शक्तिले विस्थापित गरून्, तर निष्कलङ्क मान्छे आउनु पऱ्यो क्या। जस्तो बालेनजी के अरे हर्क साम्पाङ आएर गाग्री बोकेर आएर हुन्छ, हिजो उहाँ धनकुटाबाट पानी लगेँ भनेर फुर्ती लगाएको होइन, त्यस्तो खालको भएन क्या। त्यो स्टन्टबाजीका नयाँ शक्तिबाट हुँदैन मुनाजी।
यिनीहरू सबै स्टन्टबाजी मात्रै भयो।
यिनीहरू सबै स्टन्टबाजी भयो, यिनीहरू
हर्कजी पनि स्टन्टबाजी भयो,
त स्टन्टबाजी भयो भने त हिजो पानी खनेर लगेँ भन्ने अनि गाग्री बोकेर यहाँ आउने त गाग्री बोक्नै पर्दैन नि। दुध कोसी अथवा सुन हाम्रो कोसीको पानी लगेर खुवाउँछु भनेपछि मलाई बजेट पुगेन भने भइगयो नि, मलाई 5 अरब बजेट चाहियो भने गाग्री बोकेर आउनुपर्छ। त्यो भनेको के हो भने बाहिर स्टन्टबाजी गर्ने कुराले केही पनि हुँदैन। पहिला घोषणापत्र हुनु पऱ्यो, सङ्गठन हुनु पऱ्यो नयाँ शक्तिको, देशव्यापी सङ्गठन। देशव्यापी सङ्गठन छैन यिनीहरूको, यिनीहरू आउँदैन, आउने यिनै नै हुन्, यही एमाले नै हो, यही काङ्ग्रेसै हो आउने, यही माओवादी नै हो, आउँदैन अब।
हर्क साम्पाङ आउँदैनन्, रासोपा आउँदैन, रविको समर्थन त खुबै देखिन्छ फेरि।
होइन आउँदैन, आउँदैन। तपाईँ त सङ्गठनै छैन, के आउँछ र, कहाँ छ सङ्गठन?
अब हर्क साम्पाङ
तपाईँ देख्नुभयो अहिले उपचुनावमा एउटा ऊ त्यहाँ चाहिँ अहिले माओवादी र के भन्छ माधवजीको पार्टीको नाम के अरे समाजवादी, समाजवादी होइन, एक मिनट, माओवादी र समाजवादीको सपोर्टबाट त्यहाँ एउटा वडा अध्यक्ष जित्यो।
एकीकृत समाजवादी,
अन्त कहाँ जित्यो ल भन्नु त? नयाँ शक्तिले काहीँ काङ्ग्रेस जितेको छ, काहीँ एमाले जितेको छ, काहीँ माओवादी जितेको छ भने यिनै तिनवटा शक्ति हुन्। सुध्रिनु पऱ्यो यिनै तिनवटा, अरू आउँदैन,
अब यिनी नयाँ शक्तिहरू एक भयो भने त आउन सक्छ नि त।
आउँदैन, आउँदैन।
बालेन, हर्क, रवि
जति एक भयो भने सङ्गठन छैन, के एक कहाँ छ सङ्गठन देखाउनु त?
सङ्गठन त भइहाल्छ नि, जनताको मोह यिनीहरूप्रति हेर्नु।
हुँदैन नि, होइन झन् हुँदैन। तपाईँले अहिले मान्छेले के देखाएको छन् भने यो अरब कन्ट्रीमा अप्रिल रिभोल्युसन भन्छ क्या, सामाजिक सञ्जालबाट आएको रिभोल्युसन, सामाजिक सञ्जालबाट आएको चाहिँ सङ्गठन टिकाउ हुँदैन। हेर्नुहोस्, त्यसको अनुशासन हुँदैन, त्यसको कमिटी छैन, होइन? जस्तो काङ्ग्रेसको, एमालेको, माओवादीको हरेक वडामा कमिटी छ, मान्छे छन्, होइन? एउटा इलेक्सन तपाईँले ल्याउनु होला, एउटा जित्नु होला, तर बिना सङ्गठनकोले देश सुधार गर्न सक्दैन। नयाँ शक्ति आउने होइन, सुध्रिनु पर्ने तिनवटा शक्ति हुन्। काङ्ग्रेसले सुध्रिनुपर्छ, माओवादी सुध्रिनुपर्छ, एमाले सुध्रिनुपर्छ।
हर्क साम्पाङलाई भेटैदिनु भएन रे प्रधानमन्त्रीजीले,
त्यो त म के जान्नु, म दिनुपर्ने हो एउटा मेयरलाई, म भए दिन्थेँ,
भेटैदिनु भएन रे, गाग्री बोकेर जानुभएको थियो,
अनि गाग्री बोकेर त किन गएको त नि, गाग्री नबोकी भेटे भइहाल्थ्यो नि।
पानी छैन भनेर देखाउनु होला नि।
अब त्यो बेकारको कुरा हो, त्यो उहाँको स्टन्टबाजी, हर्कजीको स्टन्टबाजी। उहाँ केमा पुग्नुभयो भने पहिला चाहिँ उहाँले गरिबको सेवा गर्ने टेम्पो चलाउनु भयो, हरेक बिरामीलाई अस्पताल पुर्याइदिनु भयो र भोट पाउनुभयो। अहिले उहाँ चाहिँ गरिब आयो भने देख्न पनि नसक्ने हुनुहुन्छ अरे त्यहाँ अहिले धरानमा।
अहिले
धेरै मान्छेले त्यसो भन्छन्, धरानका मान्छेले मलाई भने होइन, धनीमुखी, अहिले धनीमुखी हुनु भएन, गरिबमुखी हुनु भएन।
धनीमुखी हुनुभयो उहाँ पनि, गरिबमुखी हुनु भएन।
अहिले त्यहाँ तपाईँको चाहिँ त्यो चर्च र मन्दिर छ नि सँगै बनाउने उहाँले आदेश दिनुभयो। जस्तो कम्तीमा पनि चर्च होस्, मुस्लिमको के भन्छ मस्जिद होस्, मन्दिर होस्, कम्तीमा 10 एक एक किलोमिटर टाढा आउनुपर्छ नि, होइन? सँगै बनाउनु उहाँले मन्दिरको छेउमा चर्च बनाउनु किन आदेश नि? चर्च अलिक पर दिनुहोस् न, 1 किलोमिटर पर दिनुहोस्, जग्गा दिने भए दिनुहोस्, अर्को अर्को ठाउँमा बनाइदिनुहोस्, होइन? त्यस्तो काम उहाँले उत्पट्याङ काम गर्दै हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँको स्टन्टबाजी मात्रै हो, उहाँबाट हुँदैन।
अब उहाँले कार्यकक्षमा पनि राजा एलम्बरको नाम के अरे ऊ राख्नुहुन्छ फोटो, के थाहा उहाँ पनि त्यस्तै बन्न खोज्नु भयो।
त्यो त राम्रो गर्नुभयो, बधाई छ मेरो। होइन होइन, तपाईँ एलम्बर, मैले तिनवटा मान्छेलाई, हर्क साम्पाङजीलाई म के भन्छु, त्यो चाहिँ राम्रो काम गर्नुभयो। एलम्बर भनेको पहिलो एकीकरणकर्ता, नेपाली सभ्यताको पहिलो एकीकरण, मैले किताबमै लेखाएको छु नि, एलम्बर मान्नुपर्ने हामीले। अर्को मान्छे भनेको अंशु वर्मा, जसले नेपालको हाम्रो सिमाना तपाईँलाई थाहा छ, 1768को तपाईँ नक्सा हेर्नुहोस् त, ब्रिटिसले निकालेको नक्सा हाम्रो ब्रह्मपुत्रदेखि यता, अनि तपाईँको चाहिँ गङ्गा नदी प्रयागदेखि यता, अनि कहाँ उहाँ आधा हिमाचल प्रदेश सबै हाम्रो, उत्तराञ्चल जम्मै हाम्रो, होइन? त्यस्तो थियो। त्योभन्दा पनि अगाडि एलम्बरको पालामा त हाम्रो त यमुना नदीसम्म थियो, दिल्लीमा त जित्न सकेको थिएन। भनेपछि एलम्बरलाई नमान्ने कुरा ठिक गर्नुभयो हर यस मानेमा चाहिँ। त उहाँले के गर्नुपर्छ भने तिनवटा मान्छेको फोटो राख्नुपर्छ, एउटा एलम्बरको, म ओलीलाई पनि है, यो ओलीले पनि राख्नुपर्छ त्यो, ओलीले पनि, हर्क साम्पाङले पनि, बालेनले पनि, तपाईँको शेरबहादुरले पनि, उपेन्द्र यादवले पनि, तपाईँको चाहिँ प्रचण्डले पनि टाँस्नु, फोटो टाँस्नुपर्ने हाम्रो राष्ट्रियताका प्रतीक भनेको को हुन्? एलम्बर एउटा, अंशु वर्मा दुईवटा, पृथ्वीनारायण शाह तिनवटा। यी तिनवटाको फोटो सबैले टाँसे हुन्छ।
पृथ्वीनारायण शाहलाई त यहाँ अहिले कहाँ त्यति धेरै मान्यता दिएको देखिन्न।
किन त नि पृथ्वीनारायण शाह त दिनु पऱ्यो नि, उहाँले नगरेको भए फ्रेगमेन्टेड कन्ट्री ब्रिटिसले खाइदिन्थ्यो सबै।
एकीकृत गर्नुभएको उहाँको त धेरै योगदान छ नि नेपाल बन्नुमा, तर पनि
त्यही त योगदान छ त उहाँकोमा त एलम्बरको पनि छ नि।
एलम्बरको पछि त फेरि पनि टुक्रिएका थियो नि त राज्य त।
पख्नु न, टुक्रे त ऊ मरिसकेको त के थाहा त नि, एउटा कुरा मान्नुहोस् न तपाईँले।
जे होस् एकीकरण गर्ने काम त पृथ्वीनारायण शाहले गरे।
एलम्बरले पख्नु न, एलम्बरले एकीकरण गर्नुभयो, 27 पुस्तामा जिते जस्तीको पालामा टुक्रियो है। अनि फेरि लिच्छवी वंशले मानदेव अंशुवर्माले एकीकरण गर्नुभयो। अनि त्यो लिच्छवीको लास्ट मान्छे विलासी हुँदो रहेछ क्या, जस्तो शाह वंश पनि विलासी, अत्यन्त विलासी भयो नि पछि लास्टमा आएर गयो।
विलासी भएर त्यो निष्कासित भयो।
हो त नि, विलासी भएपछि जानेन हो। त्यसै किराँतकाल पनि विलासी भएर गयो, किराँत वंश। लिच्छवी आयो, लिच्छवी पनि विलासी भएर गयो, मल्ल आयो, मल्ल 100 मल्लले बाँडिदियो सबै। 18 भाइ छोराहरू छन्, कर्णाली प्रदेश तँलाई, उसलाई तँलाई, गण्डकी तँलाई, फल्ना तँलाई भनेर बाँडिदियो 100 मल्लले, देश टुक्राइदियो। यो कुरो पछि पृथ्वीनारायण शाहले आएर चाहिँ सुरुवात गर्नुभयो उहाँले। अझ साँच्चै भन्नुहुन्छ भने पृथ्वीनारायण शाहले त सुरुवात मात्रै गरेको, हामीले मान्नुपर्ने त बहादुर शाहलाई, उनको कान्छ छोरालाई, उनले त काँगडा किल्लासम्म पुर्याए, झन्डै झन्डै तपाईँको चाहिँ अंशु वर्माको सिमानासम्म पुर्याए उनले, अब यता टिस्टा नदीसम्म पुर्याए होइन, हो कि होइन? त्यसो भएर चाहिँ हामीले मान्नुपर्ने तिनजना मान्छे हुन्, एलम्बर पनि ठिक छन्, उहाँलाई मान्नुपर्छ हामीले।
भनेपछि यो पनि अहिले व्यवस्था पनि विलासी भइरहेछ, नेताहरू विलासी भए, अब यो व्यवस्था पनि जान लाग्यो क्या हो?
होइन, विलासी भएपछि त यो चाहिँ जाँदैन। किन जाँदैन भने व्यवस्था व्यक्ति विलासी भएर व्यक्ति
किन जाँदैन? तपाईँले भने जस्तै विलासी भएर, व्यक्ति विलासी भएर त गएन,
होइन, होइन व्यक्ति होइन, त्यति बेर त निरङ्कुश व्यवस्था थियो नि, होइन राजाहरू होइन, होइन नेता विलासी भएर त अर्को आउँछ नि, नयाँ आउँछ नि त।
राजा पनि विलासी भए भन्नुभयो तपाईँले, अब यी नेता पनि विलासी भए हो, त्यही त व्यवस्था नै परिवर्तन हुनसक्छ
हुँदैन, हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन। यो त संविधान अहिले त मुर्दाबाद भन्न पाइन्छ नि, पहिला त मुर्दाबाद भन्न पाइँदैन थियो, अहिले ओली मुर्दाबाद भन्न पाइन्छ, प्रचण्ड मुर्दाबाद भन्न पाइन्छ, अहिले रवि लामिछाने मुर्दाबाद भन्न पाइन्छ।
यहाँ व्यवस्था परिवर्तन गर्न।
तपाईँ you have democracy, अनि यो व्यवस्था फ्याँकेर कुन व्यवस्था ल्याउने? आउँदैन नि अब त। अब त्यो होइन, पहिला पाइँदैन थियो, राजाको व्यवस्थामा त के थियो भने भन्नै पाइँदैन थियो, बोल्नै पाइँदैन थियो, विलासी भयो गयो। त्यसो हो क्या कुरा। जस्तो अहिले साउदी अरेबियामा राजा छ नि, त्यहाँको राजाले जनतालाई, प्रत्येक जनतालाई औषधि फ्री छ, अनि तपाईँको चाहिँ एजुकेसन फ्री छ, रोजगार फ्री छ, होइन?
हाम्रो यहाँ के फ्री छ? अरूको किन कुरा गर्ने, यहाँ चाहिँ के फ्री छ?
यहाँको राजाले त्यसरी दिएको भए यहाँ राजा रहिरहेको थियो नि। यहाँ पनि
के थाहा यहाँ फेरि दिन्छन् कि अब?
कहाँ दिनु, कसले दिने? ज्ञानेन्द्रले दिन्छ। तपाईँ फेरि हावा कुरा गर्नु, खोइ राजा भनेको राजै छैन नेपालमा। अनि
यहाँ राजा ल्याउनलाई त्यत्रो भारतमा अस्ति लखनऊमा त्यहाँ मिटिङ भयो अरे राजा गएपछि।
हो लखनऊ होइन, वासिङटन डिसीमा डोनाल्ड ट्रम्पसँग मिटिङ भए पनि राजा आउँदैन, त्यो ढुक्क हुनुहोस्, आउँदैन, आउँदैन।
वासिङटनले भनेपछि आउँदैन?
सी जिनपिङले तपस्या गर्नुपर्छ यहाँ पशुपतिमा आएर। Xi Jinping, Donald Trump, Narendra Modi आएर राजा राजा भने पनि आउँदैन,
त्यस्तो त होइन होला।
100% हो, आउँदैन।
किन राजा फाल्नमा त भारतको धेरै भूमिका छ नि त।
छैन। भारतको नेपाली जनताले फालेको मलाई ज्ञानेन्द्रलाई र भारतको भूमिका हुन्छ, नहुने कुरा गर्नुहुन्छ
सबैले त्यही भन्छन्, तपाईँले मात्रै हो नभन्ने।
होइन? मान्छेले भनेर हुन्छ, हामी आन्दोलन गर्ने, हामी भारतले फाल्यो
तर तपाईँलाई पनि थाहा छ, क्यामेरामा नभन्नु भए मात्रै हो।
होइन, होइन, त्यो होइन। हामीले भने कहाँ भारतले फाल्यो? भारतले फाल्यो, उहिले फाल्दै थियो नि, हामीले फाल्यो, जनताले फाल्यो, नेपाली जनताले।
तपाईँहरूले फाल्नुभयो राजा? राजा फालेर ए हामीले एकदमै ठिक गऱ्यौँ भन्ने लागेको छ अहिले।
ओके, हामी गणतन्त्र, हाम्रो रामचन्द्र पौडेल हाम्रो पण्डित गरिबको छोरो राष्ट्रपति छ, ठिक छ नि हामीलाई।
गरिबको छोरा राष्ट्रपति भएर के गर्नु र नेपालको हालत त त्यही छ।
के भारत भाषा राम्रै छ नेपालको हालत, कति नराम्रो छ र? के भाषा, केही भाषा छैन, राम्रो छ अहिले, नराम्रो के छ? ज्ञानेन्द्रले के गरेको थियो र? हिजो वीरेन्द्रको पालामा के भएको थियो र अहिले के भएन? प्रत्येक जिल्लामा अहिले मोटर पुगेको छ। हिजो के थियो?
ऋण हेर्नु न, ऋण कति छ।
तपाईँ नै सुर्खेतबाट आउन सक्नुहुन्न थियो हिजो राजा पालामा, होइन? अहिले तपाईँ सजिलै जान सक्नुहुन्छ।
त्यो त समयअनुसार बिस्तारै परिवर्तन हुने कुरा हो नि त।
त्यस्तो हुन्छ बिस्तारै, त्यसरी त भन्ने कुरै भएन नि, समयअनुसार जहाँ पनि हुन्छ नि। तपाईँ जस्तो पढे लेखेको मान्छेले होइन, तपाईँ जस्तो पढे लेखेको मान्छेले, तपाईँ जस्तो पाउनु तपाईँ जस्तो पढे लेखेको मान्छेले, तपाईँ जस्तो हुँदैन नि, तपाईँ जस्तो पढे लेखेको मान्छेले यस्तो सामन्ती चिन्तन राख्ने हो?
त्यो समयमा त विश्वमै धेरै विकास भएको थिएन नि। राजाको पालामा विश्वमै त्यो त्यति धेरै विकास भएको थिएन। त्यो समयअनुसार विकास हुने कुरा हो विकास त।
तपाईँ आफै राष्ट्रपतिमा उठ्छु भन्नुहोस् न, कहाँबाट किन दिने हो? तपाईँको यही तपाईँ ज्ञानेन्द्रप्रति तपाईँको राम्रो लगाम छ अथवा त्यो सन्तानप्रति तपाईँको राम्रो छ भने उनलाई तपाईँ भन्नुहोस्, तपाईँ पार्टी खोल्नुहोस्, पार्टी खोलेर तपाईँ उठ्नुहोस्, संविधान संशोधन गरेर राष्ट्रपतिमा उठ्नुहोस्, त्यसो भन्नुहोस् न तपाईँले। जस्तो सिंहानुक नरोदम सिंहानुक कम्बोडियामा उनको चाहिँ भाइ प्रधानमन्त्री भए, होइन, राजाकै छोरो प्रधानमन्त्री भए। तपाईँ प्रधानमन्त्री हुनुहोस् अथवा राष्ट्रपति हुनुहोस्, अब आउँदैन यो कुरो चाहिँ पुरानो कुरा। यो 21औँ राजतन्त्र भनेको त पुरानो वंश, त्यस्तो के अर्थ छैन नि। कुनै काहीँ भगवान् विष्णुको अवतार कोही मान्छे हुन्छ? नहुने कुरा अहिले बोलेर हुन्छ त?
तपाईँले हिन्दू धर्म मान्नुहुन्छ कि मान्नुहुन्न?
म त मान्छु नि, किन मान्दिनँ? हिन्दू त मान्दिनँ म, सनातन संस्कृति मान्छु।
तर अब राजा फालेर हामीले गल्ती गरेछौँ भनेर पछुताउने पनि तपाईँहरू जस्तो नेता हुनुहुन्छ
छैन, कोही पनि छैन, कोही छैन, राजै छैन।
जसले फाल्यो।
राजा त मारेर सिधैहाल्यो नि, कहाँ राजा फालेछन् हामीले त? राजा त वीरेन्द्र हाम्रो सारा
अघि भर्खर तपाईँले नै हामीले नै फाले राजा भन्नुभयो, अहिले राजा छैन भन्नुहुन्छ।
होइन, हामीले फाल्न खोजेको, हामीले हिँडेको, फाल्न हिँडेको, वीरेन्द्रलाई पनि फाल्न हिँड्यो हामीले, फाल्न हिँडेको।
हामीले राजा फाले हो।
तर वीरेन्द्र जुन वेदको राजा वीरेन्द्र हो, ऊ चाहिँ उसलाई चाहिँ यहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लगाएर मराए, होइन? त्यसमा त्यही राजदरबारभित्रका मान्छेहरू यसभन्दा अगाडि तपाईँलाई मैले भने यिनीहरूकै षड्यन्त्रबाट मराए, किनभने उसको परिवारै वंशनाश हुने र अहिले बाँकी रहेको जुन राज्याभिषेक नगरेको राजालाई राजा भनिँदैन क्या मुनाजी, राज्याभिषेक भएको छैन, फाल्न त फालियो, एउटा चाहिँ मिलिट्रीले मानेको एउटा राष्ट्राध्यक्षको रूपमा भएको मान्छेलाई हामीले फालिदियौँ, राजतन्त्रको रूप मात्रै हो त्यो, राजतन्त्र होइन।
अब वीरेन्द्र राजालाई देशी विदेशी शक्ति लाएर मारे भन्नुहुन्छ, अब यहाँ त जे पनि हुनसक्छ नि।
होइन, हुनसक्छ त्यो त लाग्न सक्छन्, तर त्यसलाई हामी चनाखो हुनुपर्छ, चनाखो चाहिँ हुनुपर्छ।
चनाको छन् त यहाँको नेताहरू। यहाँको नेताहरू त सत्तालोभी मात्रै छन्, यिनीहरूलाई सत्ता दियो भने जे पनि गरिदिन्छन्।
किन छैन? त्यसो भनेर मिल्दैन। अलवेज नेगेटिभ कुरा गर्न मिल्दैन,
राष्ट्रपतिको सट्टामा राजा ल्याउँ भनेपछि यिनीहरू ओके,
भन्दैनन्, कहिले भन्दैन, तपाईँ विश्वास नगर्नुहोस्। राजा तपाईँ संसारमा एउटै बेलायत मात्रै एकपटक गएपछि एकपटक गएको राजतन्त्र फर्किएको भनेको त्यो बेलायतमा मात्रै हो।
यिनीहरूलाई प्रधानमन्त्री दिए भइहाल्यो।
त्यो पनि क्राम्बेल भन्ने एउटा चाहिँ प्रधानमन्त्री निरङ्कुश भयो, एकदम तपाईँको चाहिँ मान्छेलाई दमन गर्ने, कुट्ने पिट्ने, जेल हाल्ने त्यस्तो खालको गरिसकेपछि, जस्तो अहिले तपाईँको चाहिँ नगरपालिकाको चाहिँ एउटा हिजो सिपाही आएर ऊ त्यहाँ बदाम भुटेर एउटा गरिबले बेचिरहेको थियो, ल ल्याएर त्यो बदाम सदाम फालिदिएर लात्तीले हिर्काएर त्यो ऊ लिएर गयो।
बालेनको
बालेनको है कसको हो त्यो, नगरपालिकाको है?
ए नगरपालिका कसको हो त यहाँ?
खै कुन्नी तपाईँ नै भन्नुहोस् अब।
मेयर त बालेन नै हुनुहुन्छ।
यस्तै यस्तै गर्थ्यो त्यसले पनि। त्यसो गरिसकेपछि मान्छेहरू चाहिँ एकदम आजित भएर उता डेनमार्कको राजा ल्याएर राखे, पहिलाको राजाको सन्तान होइन, डेनमार्कको क्या। त्यसले गर्दाखेरि हाम्रोमा त्यसरी संसारमा त्यही हो, यहाँ राजा फर्किन्छ भने आशा नगर्नुहोस्, आउँदैन।
भनेपछि बालेन पनि निरङ्कुश भयो उताको जस्तै, प्रधानमन्त्री जस्तै।
कहाँ
तपाईँको भनाइअनुसार त त्यही देखियो,
यो बालेनको के छ अर्थ विचार? बालेनको त विचार बालेनको कुरै नगर्नुहोस् न। बालेन भने एउटा केटाकेटीको कुरा किन गर्नुहुन्छ त हाम्रा लागि?
निरङ्कुश भयो भन्नुभयो नि तपाईँले।
निरङ्कुश त भयो, ऊ त ऊ के भयो भने धनीको मान्छेहरू छ, गरिबलाई देख्न सक्दो रहेछ, यति कुरा बुझ्नु होइन। उसलाई बालेनको त तर्क गर्नु पर्यो, ऊ त एउटा भाइ हो, मेरो त भतिजो जस्तो मान्छे हो होइन, उसको चर्चा गर्ने आवश्यकै छैन। त्यो पनि एउटा मेयर भनेको त एउटा सानो एरियाको, देशको त केही पनि होइन नि ऊ, कता के हलिनु
त्यही पनि हल्लाइराखेका छन् सबै। केपी ओलीलाई यस्तरी त्यो च्यालेन्ज गरिरहेछन्, देख्नु भएन प्रधानमन्त्रीलाई।
बिचरा के च्यालेन्ज केही छैन त्यसो, त्यसले च्यालेन्ज हुँदैन। उसको डेमोक्रेटिक राइट हो, केपीको विरोध गर्न पाइहाल्छ नि। मैले च्यालेन्ज गरेको थिएन केपीलाई, तपाईँ भनेको छुइनँ मैले।
तर उनीहरूले गर्ने र तपाईँले गर्नेमा फरक छ नि त।
के फरक छ? उही त हो नि, उसो र मेरो के फरक छ? ऊ त्यो 32 वर्ष केटो, म त अनुभव पाएको, हिजो शान्ति वार्ता गराएको, यत्रो ठुलो युद्धलाई रोकाएर तपाईँको चाहिँ माओवादी जस्तो विद्रोही शक्तिलाई शान्तिमा ल्याएको मान्छे हो नि म त,
अहिले पनि त भूमिका खेल्नु पर्यो नि त त्यस्तो खालको तपाईँले।
होइन? होइन, अहिले त के हो, अहिले त ठिक छ, अब चुनाव हुनुपर्छ, अब अहिले त ठिक छ, साथीहरू गरिरहेका छन् होइन। अब त भ्रष्टाचार विरोधी आन्दोलन गर्छौँ हामी। अब एउटा काम बाँकी छ मेरो गर्ने,
ल त्यसो तपाईँहरूको त्यो भित्रभित्र एक्सर्साइज भइरहेछ,
हामी भ्रष्टाचार विरोधी आन्दोलन गर्छौँ, जोसुकै होस् हामीलाई मतलब छैन, सिस्टम ठीक छ।
कहिले गर्दै हुनुहुन्छ तपाईँहरू भ्रष्टाचारी?
हामी अब चाँडै निकट भविष्यमा हामी एकदम ठुलो आन्दोलन सुरु गर्छौँ, भ्रष्टाचार विरोधी आन्दोलन।
को को मिलेर?
अब त्यो अहिले हाम्रो आफ्नै सङ्गठन छ, हामी यो को को भनेर मान्छेको नाम किन लिनु पर्यो?
पुष्पलाल संस्थान
हाम्रो आफ्नै सङ्गठन छ, हाम्रो 77 जिल्लामा सङ्गठन छ हाम्रो।
कुन पार्टीको सङ्गठन?
हाम्रो पार्टी नै पर्दैन, हाम्रो त्यसै ठुलो सङ्गठन छ क्या, हाम्रो धेरै मान्छेहरू छन्।
अब बालेनहरूलाई चाहिँ सङ्गठन चाहियो भने तपाईँहरूको सङ्गठन नदेखाउने सङ्गठन कस्तो खालको सङ्गठन हो यस्तो?
तपाईँलाई पार्टी होइन, हाम्रो अब हेर्नु न पछि तपाईँ देख्नुहुन्छ, पछि त्यो विशाल जुलुस निस्किएपछि अनि के रहेछ भन्ने कुरा पछि, अहिले हामी बाहिर निकाल्दैन।
अब तपाईँले हर्क साम्पाङ, रविको अनि बालेनको सङ्गठन नै छैन भन्नुहुन्छ, आफ्नो सङ्गठन कहाँ छ थाहा छैन। अब भन्नुहुन्छ
हाम्रो आफ्नै सङ्गठन छ क्या, हाम्रो 77 जिल्लामा सङ्गठन छ, थाहा छैन होइन, हाम्रो तपाईँलाई भन्न जरुरी छैन, भन्दैनौँ हामी त्यो कुरो, अहिले भन्दैनौँ, अहिले भन्दैनौँ।
भन्नु पऱ्यो नि त। अब तपाईँले गरिराख्नु भएको छ भने
हाम्रो आफ्नै सङ्गठन छ, हाम्रो के के छ के के छ, अब त्यो भित्र बाहिर निकालिसकेपछि त्यो खुस्किन्छ, भन्दैन, अहिले भन्दैनौँ।
त्यही भएर नखुस्काउने अहिले।
हामी भ्रष्टाचारको विरुद्ध आन्दोलन गर्छौँ र त्यो भ्रष्टाचारको विरुद्ध आन्दोलन गर्दा कुन कुन पार्टी, कुन कुन मान्छे, कुन कुन नेता हामीसँग आउँछन् ती बाँच्लान्, नभए जान्छन्।
नभए सबै मर्छन्। त्यस्तो खालको तपाईँहरूले एजेन्डा बोकेर जान लाग्नु भएको छ।
हामी त्यस्तो एजेन्डा बोकेर जाँदैछौँ।
कहिलेसम्म हुन्छ यो तपाईँहरूको आन्दोलन?
अब यो त अब हुन्छ बिस्तारै, हामी बिस्तारै हाम्रो आफ्नो एक्सर्साइज गर्दैछौँ।
बिस्तारै भनेको धेरै भइसक्यो त यस्तो खालको।
धेरै भएको छैन हामीले, धेरै भएको छैन, हामीले एक्सर्साइज गर्दैछौँ। त्यो एक्सर्साइजमा विभिन्न सङ्गठन, मिटिङ, छलफल साथीहरूको बिचमा भइरहेको छ।
कस्तो खालको आन्दोलन हो यो?
कसै होइन, हाम्रो होइन, के ल्याउने, केही ल्याउने होइन, हाम्रो त भ्रष्टाचारको विरुद्ध आन्दोलन हो, भ्रष्टाचारलाई सुशासनको लागि आन्दोलन हो।
के गर्नको लागि ल्याउने आन्दोलन हो? के ल्याउनको लागि आन्दोलन हो?
हामी पोलिटिकल पार्टी, राजनीति, राष्ट्रपति हुने आन्दोलन होइन हाम्रो। भ्रष्टाचारी जोसुकै होस् भ्रष्टाचारलाई जेल हाल्नुपर्छ, तर सिस्टम यही हुन आउनुपर्छ हाम्रो, त्यो व्यवस्था भ्रष्टाचारलाई जेल हाल्नुपर्छ, त्यो हाम्रो त्यस्तो खालको आन्दोलन हुन्छ हाम्रो।
व्यवस्था यही हुनुपर्छ। तपाईँहरू सक्नुहुन्छ त भ्रष्टाचारलाई जेल हाल्न?
सकिन्छ नि, जनता उठे जे पनि सकिन्छ, नसक्ने कुरै भएन नि। तर प्रमाणसहितको भ्रष्टाचार त जान्छन् जेल, अहिले पनि गइरहेछन् नि।
जनता
जस्तो अहिले तपाईँ देख्नु भएन, तपाईँ केपी ओलीले कामै गरेन भन्नुहुन्छ, अहिले केपी ओलीको ढोरपाटनको मेयर जेलमा छ, केपी ओलीको लेखा समितिको सभापति स्वास्नी अहिले धरोटीमा छुटेकी छ, केपी ओली त्यसको पनि पक्रिसक्यो, केपी ओलीले सांसद बनाएको हाम्रो चाहिँ इच्छाराम तामाङ अहिले जेलमा छ सहकारी ठगीमा। भनेपछि करिब करिब केपी ओलीको सहकारी विभागको सचिव हाम्रो के उप्रेती, केबी उप्रेती, ऊ अहिले जेलमा छ। तपाईँले काम गरेन, रविलाई मात्रै गर्यो भन्नुहुन्छ नि, भनेपछि है
काम गरे पनि किन केपी ओलीको यति धेरै विरोध हुन्छ त? उसो भए
विरोध त होइन, त्यो सामाजिक सञ्जालले गरेको, त्यो सामाजिक सञ्जाल
उनी कतै जान सक्दैनन् अहिले, जताततै विरोध हुन्छ, कतै गयो भने विरोध।
कहाँ विरोध त भइहाल्छ, डेमोक्रेसीमा विरोध त सामना गर्नुपर्छ, किन नआउनु जहिले पनि।
यति धेरै विरोध त पहिला हुँदैन थियो नि त केपी ओलीको। पहिला योभन्दा अघिल्लो कार्यकालमा उनको वाह वाह हुन्थ्यो, I love you KP बा भन्थे।
तपाईँलाई थाहा छ यो तपाईँले कहाँ भइसक्यो हुँदैन त्यो, कहाँ कसले भयो होइन भन्ने तपाईँले यो त्यो एउटा महेशले I love you KP भनेर हुँदैन क्या, जहिले पनि पक्नु।
अहिले त कहाँ I hate you भन्छ भन्छन्। होइन, पहिला भन्थे, पहिला योभन्दा अघिल्लो
तपाईँले बुझ्नु भएन कुरो। गिरिजा प्रसाद कोइराला तपाईँ त ठुलो मान्छे, अहिले त गिरिजा त देख्नुभयो नि त, देख्नुभयो गिरिजालाई के भन्थे, तालु खुइले गिरिजा भारततिर फेरिजा भनेर चाहिँ यहाँ उफ्रिन्थे, कहाँ जहाँ गए पनि गिरिजाको विरोध हुन्थ्यो। तर चुनाव आउने बेलामा भोट उसैलाई हाल्थे फेरि। त्यसैले यो चाहिँ डेमोक्रेसीमा विरोध हुन्छ त्यहाँ संसारमा। अहिले डोनाल्ड ट्रम्प जहाँ गए पनि विरोध हुन्छ, अथवा विपक्षी दल त भइहाल्छ नि, विपक्षी मान्छेले विरोध गर्ने अधिकार त राख्छ नि, नभए के को डेमोक्रेसी? तपाईँ केपी केपी र I love you भनेर त निरङ्कुश भइहाल्छ नि केपी।
त्यही भएर निरङ्कुश भयो कि अहिले?
भएको छैन निरङ्कुश त विरोध भएपछि त निरङ्कुश हुँदै हुँदैन नि। विरोध त हुनुपर्छ, विरोध त हुनुपर्छ क्या।
योभन्दा अघिल्लो पटक समर्थन देखिन्थ्यो, तर अहिले चाहिँ निकै धेरै विरोध हुन्छ।
होइन होइन, त्यस्तो होइन, विरोध निकै धेरै विरोध हुँदैन। तपाईँको एउटा कुरा के बुझ्नुहोस् भने विरोध नभइकन डेमोक्रेसी हुँदैन। विरोध भएको ठिक छ, जायज छ, होइन? उनले राम्रो काम गरेनन् नि त, सुधार काम गरेनन्, यो पनि त पक्ष उनको पनि त ल्याक छ नि। जस्तो अहिले उनले डिसिजन गर्न सक्थे, बिचौलियालाई चाहिँ जस्तो किसानको मूल्य निर्धारण गर्न सक्थे, किसान
जम्मा 6 महिना त भयो सरकार बनेको, तपाईँले भन्नुहुन्छ यो त्यति राम्रो काम गर्यो भन्नुहुन्छ फेरि।
मर्निङ सोच त डे 90 दिनभन्दा बढी पाइँदैन नानी। हनीमुन डे भनेको 90 दिन हो। 6 महिनापछि त केही सो गर्नुपर्छ, उहाँले सो गर्न सक्नु भएको छैन, त्यसैले विरोध भएको छ। यसरी बुझ्नुहोस् तपाईँ, उहाँले सो गर्नु पऱ्यो। अझै के बिग्रिएको छैन मेरो भनाइ त उहाँलाई अझै पनि राम्रो काम गर्नुहोस्। अहिले जस्तो भनौँ न मूल्य निर्धारण, मूल्य वृद्धि रोक्नुहोस्, त्यसपछि आएर चाहिँ रोजगार यहीँ सिर्जना गर्नुहोस्, युवा विदेश निकासी बन्द गर्नुहोस्। जस्तो म प्रधानमन्त्री भइदिए अब के गर्थेँ भने अहिले एमए पास गरेकालाई 15 लाख दिन्थेँ बिना धितो ऋण, बिना ब्याजी ऋण, होइन? बिए पास गरेकालाई 12 लाख दिन्थेँ, आइएलाई 10 लाख दिन्थेँ र एउटा प्रोजेक्ट गराउने र त्यो उनीहरूले गरेको बाख्रा पालन के पालन अथवा के गर्छन् सम्पूर्ण सरकारले किनिदिने भने रोजगार पनि भयो। अनि त्यहाँ बाख्रा पालन अथवा बङ्गुर पालन मासु भयो भने विदेश निकासी गर्न पनि भयो, अनि व्यापार घाटा पनि घट्यो। यो काम चाहिँ गर्नु पर्यो केपीजीले, यो काम गर्नु पर्यो पार्लियामेन्टमा रहेका सबैले। प्रचण्ड पनि सरकारै हो, विपक्षी दलको नेता भने सरकारै हो, शेरबहादुर त सरकारमै छन्। भनेपछि यो काम अनिवार्य गर्नुपर्छ उहाँले। तपाईँ मार्फत तपाईँले भेटेर भनिदिनुहोस्, यो भिडियो पठाइदिनुहोस् केपीलाई, होइन? उहाँले यी काम गर्नु भएन भने विरोध हुन्छ, विरोध भएपछि भोलि उहाँलाई भोट आउँदैन, अर्को आउँछ, कुरै हो।
ठिक छ, हामी अन्त्यमा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
तपाईँको मिडिया मार्फत नेपालमा रहेका पार्लियामेन्टभित्रका र बाहिरका सबै दलहरूले अब राष्ट्रिय सहमति गर्नुपर्छ। नेगेटिभ कुरा गरेर हुँदैन, पोजिटिभ कुरा गर्नु पर्यो, उत्पादनमा लाग्नु पर्यो। सरकारको मात्रै विरोध गरेर भएन, सबैले उत्पादन गर्नु पर्यो, होइन? कसैले बाख्रा पाल्नु पर्ला, कसैले बङ्गुर पाल्नु पर्ला, कसैले गाई भैँसी पाल्नु पर्ला, कसैले तरकारी खेती गर्ने होला, कसैले जडीबुटी खेती गर्ने होला। यो काम चाहिँ युद्ध स्तरमा अहिलेका युवाहरूले गर्नु पर्यो। सरकारलाई मेरो आह्वान के छ भने तत्काल युवा विदेश निकासी बन्द गर्नुहोस् तपाईँ मार्फत, र हाम्रा जुन बाँझा जग्गाहरू छन् ती हराभरा हुनु पर्यो तपाईँ मार्फत। त्यो प्रोग्राम सरकार केपीजीले ल्याउनु पर्यो।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
ल, मेरो पनि हार्दिक धन्यवाद मुनाजीलाई पनि, सुजाताजीलाई पनि।